안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक Janakraj Sanyal, Zenith Education Promotion Kirtipur काठमाडौँबाट यहाँहरूसँग जोडिएको छु। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना पनि गर्दछु। र धेरै समय त नभनौँ, अलिअलि एक दुई दिनको समय पछाडि चाहिँ पुनः अर्को भिडियोमा उपस्थित भएको छु। अब यो भिडियो केही न केही नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा आज चाहिँ हामी आजको यो क्लासमा केही ग्रामर सम्बन्धी जानकारी चाहिँ लिनेछौँ है। अब आजको हाम्रो पढ्ने ग्रामर चाहिँ VST plus नुरागो, नुरागो आधा भन्दा पनि मिल्छ, नुरागो मात्रै भन्दा पनि मिल्यो है, नुरागो। अनि योसँग जोडेर आउने अर्को हो VST plus नुन फारामे, नुन फारामे, नुरागो र नुन फारामे दुईवटा ग्रामरको विषयमा अध्ययन गर्नेछौँ है। अब यो भने चाहिँ धातु प्लस नु परेको, नु परेकोले गर्दा भन्न नि मिल्छ, अनि एको कारणले भन्न नि मिल्छ के है, एको कारणले। अनि त्यसपछि यो नुन फारामेको पनि सेम हो, धातु प्लस एको कारणले, एको कारणले गर्दा, एको कारणले गर्दा भन्ने सम्झिने। अब यो दुईटा ग्रामर हेर्नु त सेम छ के, एको कारणले एको कारणले एउटा सेम भइगयो। अनि अर्को फेरि यो दुईटामा फरक के छ भन्दाखेरि यो दुईटै नकारात्मक नतिजा आएका वाक्यमा मात्रै प्रयोग हुन्छ, कि पोजिटिभ रिजल्ट आएका वाक्यमा प्रयोग गरिँदैन। नेगेटिभ रिजल्ट आएका, नकारात्मक केही न केही असफल भएका, नराम्रो अवस्थाहरू उत्पन्न सिर्जना भएका त्यस्ता खालका वाक्यहरूमा प्रयोग गरिने ग्रामर हो है। पहिला थोरै यसको डेफिनेसन लेखौँ, त्यसपछि इक्जाम्पल लेख्यो भने बुझिहाल्नुहुन्छ है। कुनै एक काम गर्नुपर्ने अवस्था आइपरेर, कुनै एक काम गर्नुपर्ने अवस्था आइपरेर पहिल्यै निश्चित गरिएको, पहिले निश्चित गरिएको काममा परेको नकारात्मक अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अब यो बुझ्नु पहिला, यसले भन्न खोजेको के भने कुनै एक काम गर्नु परेको ठ्याक्क बिचैमा केही काम आइपर्यो के, अनि बिचैमा केही काम आइपर्यो, अनि त्यो बिचैमा आएको काम आइपरेको काम गर्नु पर्दाखेरि जुन पहिल्यै फिक्स गरिएको हाम्रो योजना अनुसारको जुन एउटा प्लानिङ अनुसारको पहिल्यै फिक्स गरिएको एउटा चाहिँ काम छ, कुनै काम हुन्छ र त्यो काममा डिस्टर्ब भएको अथवा त्यसलाई त्यो काममा पारेको नकारात्मक अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ है। अनि अब यसमा भोवेल कन्सोनेन्ट हेरिँदैन, भोवेल कन्सोनेन्ट हेरिँदैन भन्ने सम्झिने, तर र फाचिम भए हट्छ फेरि, र फाचिम भएमा हटाउनु पर्छ, भिएसटीमा र फाचिम भए हटाउनु पर्छ है।
ल अब यो अर्को ग्रामर छ है। अब यो ग्रामर हेर्ने। अब यो नुन फारामे भनेको अचानक कुनै अवस्था, अचानक कुनै अवस्था सिर्जना भई र उत्पन्न भन्नु न, उत्पन्न भई काममा परेको नकारात्मक अवस्था, काममा परेको नकारात्मक अवस्था व्यक्त गर्दा प्रयोग हुने व्याकरण हो है। अनि अब यसमा भोवेल कन्सोनेन्ट हेरिँदैन, भोवेल कन्सोनेन्ट हेरिँदैन, तर र फाचिम भए के गरिन्छ? हटाइन्छ है। र फाचिम भए हटाइन्छ। अब यो दुईटामा फरक हेर्नु है। अब यो अब ठ्याक्कै फरक छुट्याउने के हो भने यो मानवीय कारणले काममा परेको नकारात्मक अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ मानवीय कारण। अनि यो चाहिँ प्राकृतिक कारणले काममा परेको नकारात्मक अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ। नकारात्मक अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ। अब यति भन्दा बुझ्नुहुन्छ। अब हेर्नु त, अब काममा त मानौ एउटा प्लानिङ हामीले गरेका थियौँ, त्यो प्लानिङमा डिस्टर्ब भएर अथवा त्यो प्लानिङ अनसक्सेस भएको खास अवस्थाहरू व्यक्त गर्दा प्रयोग गरिने ग्रामर हो। तर यो के हो भन्दा जानी जानी मानौ क्लास हाम्रो 9 बजे क्लास छ, तर बिचैमा यसो हेऱ्यो घरमा फोहोर देख्यो हो घरबाट निस्किँदाखेरि, अनि उता उसले क्लास छ भन्ने पनि थाहा छ, थाहा हुँदा हुँदै उसले के गर्यो भन्दाखेरि बढार्न थाल्यो। अनि बढारिसकेपछि कक्षा समयमा के भयो? ढिला भयो। जानी जानी उसले चाहिँ अब ढिला हुन्छ भन्ने त थाहा भइहाल्छ नि हो। जानी जानी के गर्यो? कक्षामा के भयो? ढिला भयो। त्यो अवस्थामा नुराको ग्रामर प्रयोग भयो। अनि त्यो भने चाहिँ मानौ क्लास जानु छ अनि थाहा छ, तर ठ्याक्क लुगा सुगा लायो, घरभन्दा बाहिर निस्किने बित्तिकै एकदमै जोरले के भयो? पानी पर्यो। अनि पानी परिसकेपछि त जान सकेन नि हो। हो त्यस्तो पानी परेको कारणले कक्षामा ढिला भयो अथवा कक्षामा जान सकिन भन्दाखेरि नुन फारामे भन्न पर्यो। अनि यो भने चाहिँ यो जानी जानी व्यक्तिले चाहिँ जानी जानेर कुनै काममा चाहिँ नकारात्मक प्रभाव पारेको कुरा, नकारात्मक अवस्था सिर्जना गराएको कुरा चाहिँ नुरागो भन्ने ग्रामर चाहिँ प्रयोग हुन्छ भन्ने बुझ। अब यति भन्ने चाहिँ बुझ्नुहुन्छ है। ल अब यसको हामी दुई चारवटा इक्जाम्पल लेखौँ अनि बुझिहालिन्छ। ल म पछि यो सर्लक्कै तपाईँले पिडिएफ नै उ गर्ने खालको क्युआर यहाँ देखाइदिन्छु, क्युआर, त्यो क्युआर स्क्यान गर्नुभयो भने तपाईँले सर्लक्क सबै पिडिएफ पनि हेर्न सक्नुहुन्छ है। ल अब मानवीय कारणले काममा परेको नकारात्मक अवस्था भने चाहिँ कस्तो भने आँगुल 청소 हानुरागो, आँगुल 청소 हानुरागो 수업 ए 지각했어요. हो नि त, यो मानवीय कारण। यसले के भन्यो भन्दा कोठा सफा गर्नु परेकोले, कोठा सफा गर्नु परेकोले, कोठा सफा गर्नु परेकोले कक्षामा ढिलो भए अथवा कक्षा ढिलो भयो है, कक्षामा म चाहिँ ढिलो पुगेँ भन्न खोजेको हो। यो मानवीय कारण भयो त। 방을 청소하느라고 수업에 지각했어요. कोठा सफा गर्नु परेकोले कक्षामा ढिलो भए। अब 과속으로 운전을 하느라고 तीव्र गतिमा गाडी चलाउनु परेकाले 사고가 났어요. 사고가 났어요. अब यो भने कस्तो खालको भन्दा यो 과속으로 운전하느라고 사고가 났어요. अब कहिलेकाहीँ क्लास समय अथवा केही मिटिङको समय, अर्को केही समय अथवा कसैलाई भेट्ने समय ढिलो होला जस्तो भएर के हुन्छ, स्पिडमा गाडी चलाउनु पर्छ। हो त्यो बेला स्पिडमा गाडी चलाएको कारणले अथवा स्पिडमा गाडी चलाउनु परेकाले 사고가 났어요, दुर्घटना भयो। तीव्र गतिमा चलाउनु परेकोले अथवा चलाएकाले भन्न पनि मिल्छ, दुर्घटना भयो, दुर्घटना भयो, मानवीय कारण भयो। अनि 숙제를 하느라고, सुक्जेरुल हानुरागो, सुक्जे भनेको गृह कार्य, गृह कार्य गर्न परेकाले, गृह कार्य गर्नु परेकाले 일찍 못 잤어요. 일찍 못 잤어요. समयमै सुत्न सकिन। यस्तो खालको नि त। गृह कार्य गर्नु परेकोले, गृह कार्य, अब गृह कार्य गर्नु परेकोले 일찍 भनेको समयमा सुत्न सकिन, समयमा सुत्न सकिन हेर्नु त। अब 일찍 भने अब गृह कार्य गर्ने त राम्रो हो नि हुन चाहिँ, तर लास्टमा के भयो त, नेगेटिभ नतिजा आयो के, नेगेटिभ रिजल्ट आयो, समयमै सुत्न सकेन, गर्नु सुत्नुपर्ने समयमा सुत्न सकेन भनेको कुरा के भयो, अब नुत्गे के अरे 일찍 못 잤어요 भने चाहिँ समयमै सुत्न सकेन। हो यस्ता कुनै एउटा काम गर्नु परेकाले अथवा कुनै एउटा काम गर्न बिचैमा काम गर्नुपर्ने बाध्यता भएर कुनै आफूले गर्नुपर्ने नियमित रूपमा गरिरहेको अथवा गर्नुपर्ने आफ्नो योजना अनुरूपको कुनै काम गर्न सकिएन भने हो त्यो बेला चाहिँ के हुन्छ भन्दा यसको प्रयोग गरिन्छ भन्ने सम्झिने। अब यो हामीले नुन फारामीको केही इक्जाम्पलहरू प्र्याक्टिस गरौँ अनि बुझिहालिन्छ ल। 오는 바람에 비가 오는 바람에 पानी परेको कारणले 여행을 취소됐어요.
비가 오는 पानी परेको कारणले, पानी परेको कारणले भ्रमण रद्द भयो। त पानी परेको कारणले भ्रमण रद्द भयो। अब त्यो दुईटै कुरा चाहिँ जस्तो पानी पर्ने कुरा त फिक्स हुन्न हो, अनि कतै चाहिँ अब भ्रमण जाने प्लानिङ गरेका थियौँ हामीले, तर ठ्याक्कै त्यो बेला के भयो, अब त्यो पानी पर्यो, पानी परेको कारणले भ्रमण के भयो, रद्द भयो। नसोचेको कुरा भयो के त्यो है, नसोचेरै हुने कुरा, अचानक हुने कुरा। उनी उनुन फारामे पानी परेको के अरे हिउँ परेको कारणले फादागी मिकुरवसयो, फादागी मिकुरवसयो। त हिउँ परेको कारणले, हिउँ परेको कारणले भुइँ के भयो रे, चिप्लो भयो है, भुइँ चिप्लो भयो। हिउँ परेको कारणले भुइँ चिप्लो भयो। 지진이 나는 바람에 밖에서 밤을 세우게 됐어요. 세우게 됐어요. 밤을 새우다 भने चाहिँ रात बिताउनु है। यसले के भन्यो भने भूकम्प, भूकम्प आएको कारणले, भूकम्प आएको कारणले बाहिरै रात बिताउनु पर्ने भयो। त भूकम्प आएको कारणले बाहिरै रात बिताउनु पर्ने भयो अथवा चिसोमै रात बिताउनु पर्ने भयो भने त नेगेटिभ रिजल्ट पनि हो। त्यही भएर मानवीय कारणले भएको अथवा जानी जानी भएका कुराहरू यी चाहिँ यहाँको प्रयोग गर्ने, नुराको प्रयोग गर्ने, अनि अचानक केही कुरा परेर अथवा केही प्राकृतिक कारणहरू आइपरेर कुनै काममा डिस्टर्ब भयो अथवा सोचे अनुरूप काम भएन, नकारात्मक रिजल्ट आयो, नकारात्मक अवस्था सिर्जना भयो, त्यस्तो अवस्थामा चाहिँ नुन रागो नुन फारामे भन्ने ग्रामरको प्रयोग गर्ने है। ल ओके। 잠시 डडर 출근 시간을 시간 이 पार्टिकल लाउने, 출근 시간이 지났어요. 잠시 डडर 출근 시간이 지났어요. अब 자느라고 दुईमा 자는 바람에, 자느라고 자는 바람에 भन्ने सम्झिने।
사고가 차가 많이 밀렸어요. 나느라고. दुईमा चाहिँ 나는 바람에। 바람에। ल, 사고가 डडर 차가 많이 밀렸어요। हो, अब यहाँनिर अब हामीले नुन फारामै प्रयोग गर्ने धेरै जसो प्राकृतिक कारण नै भनेका छौँ, तर सबै प्राकृतिक कारण नै भन्ने भएन। हाम्रो अर्को कुरा पोइन्ट गरेको कुरा चाहिँ ख्याल गर्ने, यसलाई चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि केही कुरा जानी जानी व्यक्तिले चाहिँ जानी जानी गरेको कुरा छ भने व्यक्तिले जानी जानी केही कुरा कुनै काम चाहिँ काममा नकारात्मक नतिजा आएको छ भने त्यो बेला चाहिँ सम्झिने, यसको प्रयोग गर्ने नुरागोको है जानी जानी। तर चाहिँ अन्जानमा नजानेर अचानक समस्या भने चाहिँ जस्तो दुर्घटना भने त जानी जानेर दुर्घटना त कसैले गर्दैन हो, त्यो चाहिँ कहिलेकाहीँ हुने अचानक हुने दुर्घटना, पानी पर्ने कुरा भयो, अनि त्यो नसोचेको कुरा हो नि त हो, हिउँ पर्ने कुरा भयो, अनि दुर्घटना हुने कुरा भयो, कोही अर्को केही हुने कुरा भयो हो, त्यो बेला चाहिँ के ख्याल गर्नु पर्यो हो, त्यो बेला प्रयोग गर्ने भने चाहिँ यो नुन फारामै प्रयोग गर्नु पर्यो है। ल, अब यो दुईटामा इक्जाममा यस्तो क्वेसन आउँछ, यो बेला के गर्ने? छाम्सी डडर छुलगुन सिगानी छिनासय, एकछिन डडर छुलगुन सिगान भने चाहिँ काममा जाने समय, छिनासय भने चाहिँ कट्यो रे बित्यो रे, अथवा काममा जाने समय थाहा भएन गइसक्यो भने चाहिँ सुत्ने भने त उसले जानी जानी सुत्या हो नि हो, त्यो बेला चाहिँ छानु रागो एकछिन सुत्नु परेकोले अथवा एकछिन सुतेको कारणले भन्ने भयो, एन्सर एक भयो। अनि तल्लो अब सागोगा हेर्ने, यहाँनिर ठ्याक्कै नुरागो र नुन फारामा लेख्ने बेला यहाँनिर यो हुने घटना चाहिँ यहाँ के सम्झिने भन्दाखेरि सागोगा डडर। अब त्यो त्यहाँनिर ठ्याक्कै के ख्याल गर्नु पर्यो, यो नसोचेरै हुने कुरा हो, घटना हो भन्ने भइसकेपछि त दुर्घटना भन्ने बित्तिकै त कसैले जानी जानी दुर्घटना हुँदैन, अन्जानमा हुने कुरा भन्ने ठ्याक्कै थाहा पाइसकेपछि यसको पछाडि ठ्याक्कै लेखिने ग्रामर भनेको चाहिँ नुन फारामे भन्ने सम्झिने है। सागोगा नानुन फारामे छागा मानी मिल्लेस। अनि अब यो ठ्याक्कै एकछिन, अब यहाँनिर यो खाली ठाउँको अगाडि यहाँनिर एकछिन सुत्नु परेकाले त मान्छेले जानी जानी सुत्छ हो, त्यो जानेर सुत्ने कुरा भने चाहिँ नुरागो। अनि त्यसपछि यहाँनिर लेखिने अर्को भने चाहिँ नुन फारामे भने चाहिँ त्यो ग्रामर कस्तो भने यहाँनिरको काम अथवा घटना चाहिँ जानी जानी हुँदैन, त्यो अवस्थामा चाहिँ नुन फारामेको प्रयोग गर्ने। यति भनेपछि क्लियर हुनुभयो होला है। ल, अब मैले तपाईँलाई यहाँ क्युआर देखाइदिन्छु है, सर्लक्क हामीले पढेभरिको चाहिँ एकैचोटि एउटै पिडिएफमा तपाईँले पाउनुहुन्छ, त्यसलाई क्युआरलाई चाहिँ स्क्यान गर्नु होला है त। र यो क्युआरलाई स्क्यान गर्नु, अनि यो स्क्यान गर्ने बित्तिकै अनि त्यो तपाईँले सबै यहाँ त्यो पिडिएफ पाउनुहुन्छ, त्यो गर्नु है। ओके, अब क्युआर गर्नुभयो होला यो भन्ने, यो सेभ गर्नुभयो होला भन्ने अपेक्षा छ। र पुनः अर्को भिडियोमा फेरि भेट्ने बाचासहित अहिलेलाई ओजेल पर्छु। 감사합니다। नमस्ते।